पूर्व प्रधानमन्त्रीदेखि आम नागरिकसम्मले साथ दिँदा
यसमा चाहिँ के हो खास तपाईँहरूको हस्ताक्षर गर्न आउनुको उद्देश्य?
पहिला सुरु त म थोरै सरी भन्न चाहन्छु, हस्पिटलले मलाई नबोल भन्दा नि अति बढी भएर आज बोल्न बाध्यतात्मक स्थितिमा पुगेको।
पछाडि हल्ला नगरौँ न।
अनि मेन कुरा के हो भन्दाखेरि हामीले जमानादेखि देखेको कुरा हो, काङ्ग्रेस एमाले माओवादी मिलेर सबै मिलेर खाइरहेको थिए, देशमा डुबाइरहेको थिए, युवाहरू बेचिरहेको थिए, देश संसारकै वान अफ the धेरै भ्रष्टाचार हुने गरिब देशमध्ये पर्ने बनाइसकेका थिए। यो अवस्थामा अलिकति यो बालेन शाहदेखि रवि लामिछाने अलिकति युवाहरू आइसके पछाडि चाहिँ यिनीहरू झस्किन थाले र जब रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी देशभरि भएर र 12 लाख जनताले माया गरिसके पछाडि चाहिँ अब हाम्रो भविष्य छैन, यसलाई सकाउनै पर्छ, जसरी पनि सकाउनै पर्छ भनेर अब यिनीहरूले एउटा लामो एउटा योजना बनाएर सबै गरेर एउटा सेटिङ गरेर अदालतदेखि लिएर तपाईँले जिल्ला अदालत बाहेक अरू कुनै पनि अदालतमा राजनीतिक नियुक्ति बाहेक अरू हुन्छ हुँदैन नि त, होइन र?
यस्तो हल्ला गरे मुजी।
अरू राजनीतिक नियुक्ति भएको एउटा न्यायालयले उसलाई अनेक प्रपञ्च गरेर हो र सहकारीमा इन्भल्भै नभएको 86-87 अरब रुपियाँ ठगी हुँदाखेरि कसैको खोजी छैन, कुनै पार्टीका कुनै पनि नेताको कसैको पनि छानबिन भएको छैन, एउटै मान्छेलाई मात्र बारम्बार जसले सहकारीमा इन्भल्भै छैन त्यो मान्छेलाई लिएर यस्तरी यस्तरी नराम्ररी गर्यो कि अब सायद मर्ने बेलामा अलिकति जोस आउँछ भने जस्तो यो पुराना नेताहरूको यिनीहरूले चाहिँ नयाँ आएर उनीहरू कसैले पनि विरोध गर्छ भने होइन, चाहे म हौँ चाहे अरू पनि होला नि होइन, रवि दाई लगायत।
माल नलिएर बस्यो।
रवि दाई भनेको त एउटा देशको आशा भरोसा हो नि त होइन, एउटा अमेरिका छोडेर यहाँ आएर यति गरिसके पछाडि अब यहाँ आएर केही गर्छु यो देशमा बनाउँछु भन्दाखेरि जुन तरिकाले उहाँलाई जसरी पनि थुन्नुपर्छ, बालेनलाई एक्लै बनाउनुपर्छ, हर्कलाई पनि एक्लै बनाउनुपर्छ, कुलमानलाई निकाल्नुपर्छ होइन, अब भीमरावले कोही विरोध गर्यो भने उसलाई मुन्टाइहाल्नुपर्छ, निकालिहाल्नुपर्छ भन्ने सोच भएका प्रवृत्ति भएका यो पुराना नेताहरू जो जमानादेखि खाँदा खाँदा एउटा जुको ढाडिन्छ नि त्यस्तै ढाडिएर बसेको ठाउँमा अब हामी चाहिँ आउन पाइन्न कि भन्ने भएपछि उहाँहरूले अन्तिम अस्त्रको रूपमा यसलाई आफू त नराम्रो भयौँ। मलाई के लाग्थ्यो भन्दाखेरि अब हामी युवा आइसकेपछि बुढाहरू सुध्रिन्छन्, उहाँहरू परिवर्तन हुनुहुन्छ, उहाँहरू केही न केही थोरै भए पनि हुन्छ भनेको अब हामी बिग्रियौँ खत हामी सुध्रिने होइन कि नयाँलाई पनि बिगारौँ होइन, कसलाई के भनेर हुन्छ, कसैलाई ठग भनेर हुन्छ, कसैलाई के भनेर हुन्छ, कसैलाई यिनीहरूको पनि आफ्ना बाह्र बाई मिडियादेखि लिएर सबै प्रयोग गरेर के के सकिन्छ, न्यायालयदेखि होइन ऊदेखि लिएर भए जति सबै प्रयोग गरेर ओरेर सबैलाई एक्लै बनाउने। अब यिनीहरूको एउटा मात्र योजना के छ भन्दाखेरि चाहिँ यो पुराना पार्टीहरूको अन्तिममा म भन्नुपर्दाखेरि अब नयाँहरूलाई लडाउने र पुरानाहरू चाहिँ एक्लै आफू आउने, आफ्नो एउटा विरासत जगाउने अन्तिम प्रयास छ हो। यो हुन दिनु हुँदैन। म सम्पूर्ण हामी यहाँ अजयजी, सोम सर, हामी सबैजना किन छौँ भन्दाखेरि हामी एक छौँ युवाहरू होइन, कसैलाई पनि गाह्रो पर्छ। आज रवि लामिछानेमाथि अन्याय परेको छ, हामी साथ दिने यहाँ छौँ र म बालेन शाह, हर्क साम्पाङ, कुलमान दाई, सागर त हामी यहाँ सँगै छँदैछौँ। अब सबैलाई म के भन्छु भन्दाखेरि हामीले पनि आफ्नै तरिकाले नहिँडौँ, एउटा मौका हो। अघिल्लो पुस्ताले देश नबनाउनु भनेको हाम्रो पुस्ताको लागि ठुलो अवसर हो। दुईवटा एङ्गल हुन्छ सिक्काको, त्यस्तै एउटा चुनौती हो भने यो चुनौती सामना गर्नु परेको छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने लगायत दुर्गा दाई लगायत सबैलाई थुनेर अहिले जुन तरिकाले यिनीहरू प्रतिशोध साधेको छ नि त, यो ठुलो चुनौती हो भने 84 भनेको हामीलाई ठुलो अवसर हो। अहिले हामी 84मा एक एक डिक्का भयौँ, देशभित्र देश बाहिर सम्पूर्ण नेपालका कुना कुनामा एक डिक्का भएर होइन, म बन्नु परेन फरक परेन होइन, तर मेरो देश बन्नै पर्छ, हामी एकजुट हुनै पर्छ भनेर हामी सम्पूर्ण नेपाली लागेर सकिन्छ। 84 नगरौँ, अगाडि विद्रोह गरौँ, प्रत्यक्ष कार्यकारी व्यवस्था गरौँ, त्यसपछि रवि लामिछाने प्रधानमन्त्री बनाऊँ या अरू कोही आउलान्, के आपत्ति भएन त्यो कुरामा होइन। के हुन्छ भन्दाखेरि चाहिँ अहिले भर्खरै ल अहिले सरकार ढलेर शेरबहादुर के आश हुन्छ? हुँदैन नि त। कमसेकम हामीले नयाँ आयो भने त कमसेकम आश त हुन्छ नि, एउटा भरोसा हुन्छ नि त मान्छेलाई। हो, नेपालमा धेरै अति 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 बढी भइसक्यो, यति साह्रो बढी भइसक्यो कि मान्छेहरू भित्रदेखि उकुस मुकुसमा निस्किन सक्ने अवस्था छैन। यस्तो अवस्थामा यिनीहरूले भनौँ न, म आज एउटा सेक्रेट कुरा, अब केपी ओलीको भूमिगत पालाको नाम चाहिँ खड्ग शमशेर राणा थियो होइन, सोध्नु होला। त्यही राणा शासन चलाए जस्तो गरेर उहाँले जुन तरिकाले नयाँ युवाहरूलाई जुन दमन गर्नुभएको छ होइन, नयाँ सोचहरूलाई जुन पीडा दिनुभएको छ, सबैलाई गरेर उहाँलाई लाग्छ होला कि हामी अझै टिक्छौँ। तपाईँहरू भ्रममा हुनुहुन्छ, तपाईँहरूले धेरै योगदान गर्नुभयो यो देशका लागि, बिन्ती छ है। हजुरहरू योग ध्यान गर्नुहोस्, आराम गर्नुहोस्, एकदमै अति बढी भइसक्यो। हेर्नुहोस् त संसार कहाँ पुगिसक्यो होइन, कुन जुनीमा छौँ, कुन उसमा छौँ। मान्छेले भन्छ बिगार्न यिनीहरूलाई किन लड्दैनस् भनेर मलाई सोधिरहेको हुन्छन् कि लड्नै पऱ्यो बिगार्नै पऱ्यो त गाह्रो के छ र, छैन नि त। युद्ध कस्तो हुन्छ इजरायल इराकमा थाहा भयो भने त गाह्रो छैन कि बिगार्न। तर सकेसम्म अब तपाईँहरूले पनि शान्तिको बाटो हिँडौँ, बुद्धको बाटो हिँडौँ, आराम गर्नुहोस् हजुरहरू तिनैजना, बिन्ती छ है। र नयाँ आउँदैछ भने यिनीहरूलाई यसरी नपेलिदिनुहोस् है। रवि लामिछानेलाई जुन तरिकाले हजुरले एउटा भनौँ न त अस्ति भन्दै हुनुहुन्थ्यो हड्डी र छाला मात्र बाँकी छ, यस्तो बनाउनु भएको छ नि त। हामीलाई यस्तो बनाउनु मन छैन सर।
तपाईँहरूलाई पनि राम्रैसँग एकदमै राम्रै छानबिन गरेर दोषी भए कारबाही गरौँ न, नभए कतैतिर के गरौँ न, त्यो अनुसारले गरौँ ल सर। तपाईँले धेरै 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 दुःख दिइसक्नुभयो जनतालाई होइन, धेरै नै यो देशलाई बर्बाद गरिसक्नुभयो। बिन्ती छ, अब चाहिँ धेरै बर्बादीतिर नलैदिनुहोस्। अनि युवाहरू सम्पूर्ण जति पनि छौँ, हर्क दाई होइन, बालेन शाह हजुर आइदिनुहोस्। आज रविलाई गाह्रो पर्दा तपाईँले बोल्नु भएन भने बालेन शाह तपाईँलाई पनि गाह्रो पारेको छ होइन, एक्लै हुनुहुन्छ तपाईँ, कोही छैन त्यहाँ वरिपरि हजुरलाई साथ दिने होइन, एउटा बजेट निकाल्न दिएको छैन होइन, यता उता बजेट निकाल्न दिएको छैन, तपाईँ कहाँ जाने हो भोलि? जनता त यिनै हो, युवा त हामी नै हो होइन, हामी जस्तै सबै युवा त हो नि होइन र। हामी सबैले चाहेको त नेपालमा नयाँ आइदियोस्, राम्रो आइदियोस्, सोच भएको आइदियोस्। हजुरको पनि सोच राम्रो छ, तर यो बेलामा चुप बस्नु हुँदैन। रविलाई साथ चाहेको छ, हजुर नै यहाँ आउनुहोस्, हस्ताक्षर गरिदिनु, साथ दिनुहोस् हजुरले होइन।
तर जति बेला रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो नि, त्यो बेलाको तपाईँको अभिव्यक्ति याद छ यहाँलाई?
अब म चाहिँ एकदमै कहिलेकाहीँ हो घरभित्र हुँदा पनि मलाई पनि त्यतिखेर नथुन्नु पर्ने, थुन्दाखेरि त्यतिखेर भयो होइन, मैले पनि भने अर्को दिन आएर सरी भने, तर त्यही कुरा बारम्बार मैले हजारवटा इन्टरभ्यू, मेरो 1034वटा इन्टरभ्यू हेर्नु, 1033वटा मैले राम्रो भनेको छु क्या, त्यो कसैले सम्झेकै छैन क्या है। तर एउटा मैले एकचोटि खाली गरेको त्यही मात्र सबैलाई याद छ। तर धन्यवाद दिन चाहन्छु, मलाई त अब के छ होइन, त्यतिखेर चाहिँ अलिकति अब मलाई नथुन्नु पर्ने त गृहमन्त्री हुनुहुन्थ्यो, दुःख लाग्यो होइन, पीडा बोकियो, अनि त्यही हो।
जस्तो छ नि, जस्तो डाक्टर साहब तपाईँले खड्गप्रसाद ओली भन्नुभयो, खड्गप्रसाद जङ्गबहादुर राणा भन्नुभयो, जबरा भन्नुभयो,
हजुर,
खड्ग शमशेर
खड्ग शमशेर जबरा भन्नुभयो।
खड्क शमशेर राणा थियो, विगत कालको नाम खोज्नु होला हजुरहरूले पनि भेट्नुहुन्छ
त्यो भन्दै गर्दा तपाईँले पनि फेरि जेलको यात्रा तय गर्न खोज्नु भएको हो।
होइन। अब म खास भन्नुपर्दा आज बोल्नु पनि मन थिएन, खास भन्नुपर्दाखेरि होइन, अब मलाई त भन्नु मन थिएन, म हजुरहरूलाई आराम गर्नुहोस् मात्र भन्नु मन थियो, त्यसरी केही पनि भन्नु मन थिएन।
यहाँ त जसले यो गणतन्त्रमा जसले बोल्न पाइन्छ भनेर ल्याएको गणतन्त्र छ, त्यो गणतन्त्रमा जसले आवाज उठाउँछ, जसले गलतको विरुद्ध बोल्छ, उसलाई चाहिँ समातेर करार ज्याप पारेर जेल हालिहाल्ने चलन छ।
अब
न कि त्यहाँ पत्रकार होस् कि चाहे आम नागरिक होस्, चाहे तपाईँ जस्ता अभियन्ता होस्, चाहे जोसुकै होस्,
हो त्यही भएर अब ठिकै छ, अब यो भइरहेछ। अब म त ज्यान देशका लागि समर्पण गरेर हिँडेको मान्छे, मर्ने तयार भएर हिँडेको मान्छे, अब यो जेल नेल भोगिसकियो, पहिला पहिला डर लाग्थ्यो, आजकल त बानी परिसक्यो।
भनेपछि जान परे पनि डर छैन।
अब होइन, त्यो कुरा त्यस्तो डर छैन, मर्ने डर छैन देशका लागि, अब जेल त के ठुलो कुरा भएर है, तर लड्नै पर्यो नि, हामी त्यति साह्रै कमजोर पनि नसोच्न म अनुरोध गर्न चाहन्छु है।
जस्तो तपाईँलाई एउटा प्रश्न अर्को, तपाईँले रवि लामिछानेको त्यो अभिव्यक्ति कुरा अघि उहाँले भनिहाल्नुभयो, दुर्गा प्रसाईको कुरा पनि गर्नुभयो तपाईँले।
हजुर हजुर,
तपाईँ कहिले कता लभ गर्ने, कहिले कता लभ गर्ने, कहिले एकतिर लभ गर्नुहुन्छ ब्रेकअप हुन्छ, फेरि अर्कोतिर लभ गर्नुहुन्छ ब्रेकअप हुन्छ, के हो यो?
म सबैलाई माया गर्छु है त। म पहिला बालेनको मान्छे थिएँ, म यो तिनवटा दल बाहेक सबैलाई माया गर्छु है त। मैले यो काङ्ग्रेस एमाले माओवादी बाहेक सबैलाई माया गर्छु होइन। म बालेन शाहको लागि पनि हिँडेकै हो, बोलेकै हो, रवि लामिछानेको लागि बोलेकै हो, हिँडेकै हो, दुर्गाको लागि हिँडेकै हो, या अरू कोही आउँछ भने तपाईँलाई भोलि गाह्रो पर्दा नि म बोल्छु। महावीर पुनको लागि पनि गएर आन्दोलन गरेको, किसानका लागि बसेर 10 दिनसम्म अनसन बसेकै हो होइन।
मेरो लागि बोल्छु भन्नुभयो, मेरो लागि खै केही पनि बोल्नु भएन त।
अनि होइन
वाइसिएलबाट पिटाइ खाएँ मैले, तपाईँले केही बोल्नुभयो मेरो लागि?
होइन अहिले मलाई चाहिँ बन्देज थियो कि सर, म 3-4 महिना थियो हस्पिटल, मलाई चाहिँ नबोल नलेख भनेर अलिकति सामान्य कुरा लेख्दा पनि मलाई अलिकति यही कुराले पनि मलाई हस्पिटलबाट पनि प्रेसर हुन्छ, सरकारबाट पनि हुनसक्छ। म रिस्क लिएर आज परे परोस्, मरे मरोस्, जेसुकै होस् भनेर म यहाँ आएर बोलेको छु। म 3 महिना बाँकी छ, 3 महिनापछि चाहिँ म फुल रूपमा आउँछु।
ल अब आँट आयो तपाईँलाई। सलाम सलाम
3 महिनासम्म म आज सायद फर्स्ट एन्ड लास्ट आजै होला म बोलेको।
हुन्छ
ल, thank you.
धन्यवाद।
तपाईँ।